हेलो मिनासान, कन्निचिवा, नमस्ते। ओ गेन्की देसु का? सन्चै हुनुहुन्छ सबैजना? आज हामी जेएफटी बेसिकमा आउने अथवा जेएलपिटी एन4मा आउने भोकाबुलरी का 20वटा क्वेसनहरू हल गरेर देखाउँछौँ। हेरौँ कस्तो लाग्छ। राम्रो लागेमा कमेन्ट अथवा लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। ल यता जाउँ त। はい、皆さん1番からやっていきましょう。はい。伊藤さんは伊藤じचाहिँ仕事がकाम多くてधेरै भएर इतोसानको काम धेरै भएर ड ड ड नो यो देश के होला जस्तो छ त। अब नो यो देश भनेको छ, यो देश भनेको जस्तो छ भनेको नाउन आएमा नाउनसँग नो यो देश हुन्छ है। ना एडजेक्टिभ आएमा ना यो देश हुन्छ, अरू फुचुकेसँग लाग्छ। अब यहाँनिर नो आएको छ, हामीले नाउन खोजौँ, यहाँ सबै नाउन छ हेर्नुहोस् त। अब यहाँनिर काम धेरै भएर भनेको छ, त्यही भएर यहाँनिर कामतिर जान पर्यो। सिगोतो भनेको काम हो नि त, धेरै भएर सुगी कुनै पनि भवमा सुगी आयो भने मासलाई हटाएर सुगीको प्रयोग गरिन्छ है त। आसोबी सुगी भनेको धेरै घुमफिर गरेको कारण अरे, काम धेरै भएर धेरै घुमफिर गरिन्छ त नि, गरिँदैन नि त। हाताराकी सुगी हेर्नुहोस् त, इतो सान वा सिगोतो गा ओकुते हाताराकी नो यो देश। इतो चाहिँ काम धेरै भएर धेरै काम गर्नुभयो जस्तो छ। कुनै पनि भवमा सुगी थपियो भने पोजिटिभ अर्थ चाहिँ दिँदैन है त। ई एडजेक्टिभमा आयो भने इलाई हटाएर सुगीमा, ना एडजेक्टिभ र नाउन आयो भने जस्ताको तस्तै सुगीमा है त। त्यसैको सुगी हो। यासमी सुगी धेरै बिदा बस्नु, चुतोमे सुगी भनेको चुतोमे मास भनेको संलग्न हुनु है त, काममा आबद्ध हुनु हो। ल त्यस भएर सिकोतो गा ओकिकुते हाताराकी सुगी देश के रहेछ त, धेरै काम गर्नु, सुगी नो यो देश धेरै काम गरे जस्तो छ है। 2番いきましょう。はい、これ2番ですね。うちの近くにमेरो घरको नजिकै होन बुक बुक पसल गा दुईवटा छ अरे। अब पसलहरू गर्ने कसरी त नि, हेर्नुहोस् त। अब पहिला तपाईँहरूले नयाँ सुन्नुभयो, नयाँ सुन्दाखेरि चाहिँ एक्जाममा नयाँ आउन सक्छ नि त। त्यस्तो नयाँ सुन्ने बेलामा पहिला नहुनेलाई यो त हुन्न भनेर भन्नेलाई चाहिँ कन्फर्म गरौँ। जस्तै बुक पसल हेर्नुहोस् त, घरको नजिकै बुक पसल, बुक पसल तला गर्न मिल्छ त नि, मिल्दैन है त, तला गर्न मिल्दैन। निहोन या गा आरिमास, दुई तला छ भन्न मिल्दैन। निहोन भनेको छ, निहोन भनेको होन होन भनेर गर्ने भनेको खिरिला र लामा वस्तुहरूलाई हो, जस्तै पेन्सिलहरू गर्ने बेलामा हो, यो पनि हुँदैन। साँचु भनेको बुकहरू गर्ने बेलामा हो, झाँसीहरू गर्ने बेलामा हो, यो पनि हुँदैन। भनेपछि ठ्याक्कै अब हेर्नुहोस् त, तपाईँले नसुनेको वर्ड भए पनि खोताए चाहिँ मिल्ने भयो के। निकेन खेनहरू हेर्नुहोस् त, दुईवटा छ भन्दाखेरि खेन भनेर गनिन्छ बुक पसलहरू गर्ने बेलामा है त। हाई次行きましょう。私は日本に来てからम जापानमा आएपछि कोनो इए नि सुन्दैमास। म जापान आएबाट यो घरमा बस्दैछु भनेपछि लामो समयमा बस्दैछु तिर जान पर्यो। हेर्नुहोस् त, मोत्तो भनेको धेरै, अझै मोर, खित्तो भनेको स्योर, जुत्तो भनेको लगातार अथवा लामो समयदेखि त यो घरमा बसिरहेको छु। तदासी गोताए वा सामानですね। यात्तो भनेको फाइनल्ली, कुनै पनि कुरा एकदमै मेहनत गर्नुभएको थियो, मेहनत गरेको कुरा पाएँ भन्दाखेरि पोजिटिभ खालको अर्थमा है त। केही कुरा कुरेर रिजल्ट पोजिटिभ आउँदैछ भने यात्तोको युज गरिन्छ है। 4番この湖のयो तालको वा दोनो कुराई देसु का? यो तालको, तालको त गहिराई हुन्छ है कि लम्बाइ हुन्छ। अब के छ हेर्नुहोस् त यहाँ, फुकासा, फुकाई भनेको गहिरो, यीलाई हटाएर सा थप्यो भने त्यसको नाउन हुन्छ। जस्तै ओमोइको ओमोसा यहाँनिर लेखेको छ। फुकासा भनेको गहिरोपना, आचुसा भनेको तातोपना, सामुसा भनेको जाडोपना, र ओमोसा भनेको गरुङ्गोपना, ओमोइ भनेको गरुङ्गो तौल भयो। ल हेर्नुहोस् त, यो थालको गहिराई वा दोनो कुराई देसका? त्यसकारण तदाशी कोताए वा फुकासा देसु। はい、皆さんどうですか？大丈夫ですか？はい、5番いきましょう。はい、答えは何番だと思いますか？姉は、姉भनेको दिदी चाहिँ निनात्ते भएर, दिदी चाहिँ निनात्ते भनेको नाउन आउनु पर्यो होइन, नि भएर ब्योइन भनेको हस्पिटलमा काम गरिरहनु भएको छ। ब्योइन दे हातराइदिएको छ। अब दिमागमा ल्याउनु पर्यो कि हामीले हस्पिटलमा कस्ताले काम गर्छ, सेन्से भएर। ल हेर्नुहोस् त, अब यहाँ सेन्से त छ, हेर्नुहोस् है निबान सेन्से त छ। सेन्से भनेको ठ्याक्कै यही नै उत्तर भन्ने त छैन नि त। सेन्से भनेको त टिचर पनि हो, राजनीति गर्ने मान्छेलाई पनि सेन्से भनिन्छ, वकिललाई नि भनिन्छ, डाक्टरलाई पनि सेन्से भनिन्छ। त्यही भएर हामीले यो राख्न चाहिँ पाउँदैनौँ है यहाँ है। त्यस्तै खेइकान भनेको छ, खेइकान भनेको पुलिस हो, पुलिस भएर हस्पिटलमा काम गर्छ त गर्दैन। सालारीमान भनेको स्यालेरीम्यान हो, यो भएर नै हस्पिटलमा काम, यो स्यालेरीम्यान त जेमा पनि काम गर्न सक्यो है। खाङ्गोसी भनेको नर्स हो, नर्स भएपछि जहिलेसुकै केमा काम गर्नुपर्छ त? हस्पिटलमा काम गर्नुपर्छ। はい、ですから正しい答えは1番になります。はい、6番見てください。お腹が空いていたので、भोक लागेको थियो त्यसैले रेजोको नो फ्रिजभित्रको, भोक लागेको थियो त्यसैले फ्रिजभित्रको, नाकानो भनेको भित्रको, थाबेमोनो खानेकुरा, थाबेते सिमाइमास्ता खाएँ अरे। ल यो अलिकति अप्ठ्यारो जस्तो लाग्यो हजुरहरूलाई, म अर्थ नेपालीमा भनिदिनुहुन्छ अनि बुझ्नुहुन्छ। हेर्नुहोस् त, सुक्कारी भनेको सबै हो, सबै बिर्सिए भन्ने बेला नि यसको युज गरिन्छ है त, सबै हो। बिक्कुरी भनेको तपाईँहरूले पढिराख्नु भएकै हो, बिक्कुरी भनेको सरप्राइज हुनु होइन, बिक्कुरी सिमास्ता भनेको बिक्कुरी भयो। गुस्सुरी भनेको मस्त हो, के हो त? मस्त है त। मस्त निदाए भनेको बेलामा गुस्सुरी नेमास्ता हुन्छ। सरी, हाक्किरी, हाक्किरी भनेको स्पष्ट, क्लियरली, स्पष्ट है त। क्लियरली भन्दाखेरि के को युज गरिन्छ त? हाक्किरीको युज गरिन्छ। ल त्यसो भए एकदमै भोक लागेको थियो त्यसैले फ्रिजभित्रको खानेकुरा सबै खाएँ भन्ने चाहिँ के हुन सक्यो त? के हुन्छ त? थादासी कोताए हुन्छ है त। はい、1番は正しい答えになります。はい、じゃあ2番いきましょう。7番ですね。ごめんなさい。2番じゃないですね。はい。昨日、हिजो見た、हिजो हेरेको映画は、हिजो हेरेको फिल्म चाहिँ तोत्तेमो एकदमै देश, एकदमै थियो अरे। कस्तो थियो त नि? फिल्म कस्ता हुन्छन्? रमाइला हुन्छन्, मनोरञ्जन हुन्छन्, डर लाग्दा हुन्छन्। ल हेर के होला त अब यसो गेस गर्नु त। है, इचिबाङको त हो कि होइन हेरौँ है त। उरेसी कात्ता देश, हिजो हेरेको फिल्म खुसी भए अरे। फिल्मको बारेमा भन्दैछ, हेर्नुहोस् है, मेरो बारेमा भने छैन, यहाँ फिल्मको बारेमा भन्दैछ। हिजो हेरेको फिल्म एकदमै खुसी भएँ, मिलेन। हिजो फिल्म हेरेर खुसी भएँ भन्न पाएको थियो बरु। निगाखात्ता देश, निगाखात्ता भनेको त निगाई भनेको त तितो हो, हिजो हेरेको फिल्म चाहिँ तितो भयो, यो पनि मिलेन। साम्बान हेर्नुहोस् त, योवाकात्ता देश, हिजो हेरेको फिल्म कमजोर थियो। योवाई भनेको कुनै पनि सामानको बारेमा बोल्ने हो, के योवाई थियो त नि केही कुरा दिन पर्थ्यो, त्यो पनि छैन, त्यही भएर कोरेमो दामे देश। 4番ですね。怖かったです。हिजो हेरेको फिल्म चाहिँ एकदमै डर लाग्दो थियो। はい、これは正しい答えになります。4番は正しい答えですね。はい、じゃあ8番見てください。どうですか皆さん。はい。ですね。もう遅いから already ढिला भइसक्यो, त्यही भएर खाएरी मासो फर्कौँ अरे। ल अब हेर्नुहोस् त, यहाँ पनि अघि आएको जस्ता शब्दहरू छन्, यहाँ चारवटा पनि तिन भएछ। सोरो सोरो, अब बिस्तारै निस्कियौँ भन्ने बेलामा युज गरिन्छ। जा ए यो एन्सर हुन सक्यो। अरू हेरौँ त, दान दान भनेको त झन् झन् टाइप है, बढ्दै बढ्दै जाने, दान दान अत्सुकुनारिमास है।
時々कहिले काहीँ,時々帰りましょうहुँदैन, धान धान खाइरिमास्यो हुँदैन। तो तो हेर्नुहोस् त, तो तो भनेको फाइनल्ली भन्ने अर्थ लाग्छ। यसले नि यात्तो जस्तै हो, तर यसको रिजल्ट चाहिँ नेगेटिभ हुन्छ के। तो तो आमेगा फुरिमास्ता, यात्तो आमेगा यामिमास्ता हुन्छ। फाइनल्ली पानी रोकियो त पोजिटिभ अर्थ आयो। तो तो चाहिँ अन्त्यमा अन्त्यमा भन्ने अर्थ लाग्छ, तर यसले चाहिँ पोजिटिभ पछाडि पोजिटिभ चाहिँ आउँदैन, पछाडि प्राय नेगेटिभ आउने गर्छ है त। वातासी म तो तो 40歳になりましたभन्यो भने म पनि फाइनल्ली 40 वर्ष हुनु म राम्रो पक्ष चाहिँ होइन है। त्यस्तो नेगेटिभ खालको कुराहरू युज गर्ने बेलामा प्रायः यसको युज गरिन्छ। त्यसकारण正しい答えは1番になります。はい。じゃあ9番見ましょう。私の先生はメロ先生चाहिँ大変मेरो先生चाहिँ大変या गाह्रो अति भनेर पढेको थियौँ हामीले, हेर्नुहोस् त। त्यस सेन्से के के हुन्छ त नि? अब सेन्सेको बारेमा भन्दैछ, हेर्नुहोस् त, अति नै भनेर ल्याइरहेछ अगाडिपट्टि, पार्टिकलहरू छैन भनेपछि यो अति भन्ने अर्थमा हो। सेन्से सुजुसी हुन्छ त, शीतलो हुन्छ त नि? हुँदैन है त। हेया दिन सुजुसी हुन्छ। मिजिकाई मेरो सेन्से छोटो छ, सेन्सेको के छोटो छ भन्ने कुरा ल्याएको भए बल्ल छोटो हुन्थ्यो। थादासी करेक्ट, सेन्से मेरो सेन्से अति नै करेक्ट छ भन्न नै मिल्दैन। はい、これが正しいです。4番ですね。私の先生は大変厳しいです。एकदमै अथवा अति नै के हुनुहुन्छ त? स्ट्रिक्ट हुनुहुन्छ। किबिची भनेको कडा है, यस्तो नगर है भनेपछि एकदम कडा हुने खालको कि हो। त्यही भएर थादासीको ताइवा 4番になります。はい。じゃあ皆さん10番に行きましょう。10番見てください。優しい質問にसजिलो,優しいभनेको यहाँनिर सजिलो है, सहयोगी क्वेसन हुँदैन नि त। यासासी भनेको सहयोगी पनि हो हुन त, तर यासासी हितो भनेका सहयोगी मान्छे हुन्थ्यो। यासासी質問भनेपछि सजिलो क्वेसनमा खोताएरारेनाक्ते एन्सर दिन नसकेर, खोताएमास भनेको एन्सर दिनु, रारेनाई भनेको एन्सर दिन नसक्नु है त। नसकेर एकदमै एकदमै सजिलो क्वेसनमा जस्तै इचिकारा जिउमा दे इट्टे मैले भने 1 देखि 10 सँग गर्न त भन्दा नि इचिनी सान अनि आएन तपाईँहरूलाई, त्यो त एकदम सजिलो क्वेसन भयो नि त। त्यस्तो बेलामा के भइन्छ? त्यस्तो भएको बेलामा लज्जित भइन्छ। ल, लज्जित हुनु भनेको हाजुकासी कात्ता देश। कोरेवा थादासी答えですね。じゃあ2番は何ですか？ 2番は素晴らしかったです。素晴らしかったभनेको के हो त नि भन्दाखेरि एकदमै राम्रो छ।素晴らしいभनेको उत्कृष्ट। とってもいいのことは素晴らしいですね。すごかったです。अमेजिङ वाला। त्यस्तै मेजुरासीです。मेजुरासी भनेको दुर्लभ है त। क्वेसनमा एन्सर दिन नसकेर दुर्लभ भयो, एकदमै अमेजिङ भयो, एकदमै राम्रो भयो भन्ने कुराहरू युज गरिँदैनन्। त्यही भएर थादासीको ताइवा 1番になります。はい。じゃあ11番見てください。教室のकक्षा कोठाको壁にभित्तामा किरैना एकदमै राम्रो ए पिक्चरका आरिमास टाँसिएको छ, झुन्ड्याइएको छ, चिप्काइएको छ भन्ने खालको ल्याउनु पर्यो। कक्षा कोठाको भित्तामा चित्र के गरिन्छ त? अब हेर्नुहोस् त, भित्तामा नोसेमास हुँदैन है त। नोसेरू भनेको माथि राख्नु हो, केही माथि होइन, नोसेते कुदासाई भनेर भनिन्छ, युज गरिँदैन। भित्तामा नोसेमास हुँदैन। खाकेते यो हुन सक्यो, हेर्नुहोस् त, खाकेते भनेको झुन्ड्याउनु हो, ओइते भनेको राख्नु हो, भित्तामा राख्न पनि मिल्दैन, टेबलको माथि राख्नुहोस् भनिन्छ। छुकेते भनेको चोब्नु हो, अथवा छुकेमास भनेको बत्ती अन गर्नु पनि हो, जोड्नु पनि हो है त। はい、じゃあ正しい答えは2番です。はい、2番は正しい答えになります。じゃあ12番やりましょう。この川の湖はよ、この川の水はよखोलाको पानी,水भनेको पानी वा नोन्देमो पिए पनि हुन्छ र तिर जानु पर्यो, हैन? पिए पनि मिल्छ र भन्नेतिर जान पर्यो। हामीले यो 14-15 लेसनमा पढेको थियौँ। ल अब कुन छ थादासी कोताए कुन हुन्छ हेरौँ त। सुमिमासेनका भन्ने शब्दै छैन, यसलाई सिधै इन्टु लाउन सक्नुहुन्छ हजुरहरूले। दाइजोबु देसका यो मिल्न सक्यो, हेर्नुहोस् त, यसलाई एकचोटि पोइन्टेड राख्नुहोस्। यो खोलाको पानी पिउन मिल्छ र दाइजोबु देसका भन्नु र यी देसका भन्नु उस्तै उस्तै हो। मानी आइमासका, यो खोलाको पानी चाहिँ पिउँदा पनि समयमा पुग्नुहुन्छ अरे, त्यो त मिल्ने कुरै भएन। जेनजे हानासीसँग आवानाइ भयो। नोन्देमो देखिमासेनका पनि मिलेन, गर्न सकिँदैन तिर गयो। त्यसकारण कोरेनो थादासी कोताए वा दाइजोबु देसका आउन आयो है त। हाई जा 13番行きましょう。行きましょうね。明日भोलि勉強するभोलि अध्ययन गर्ने खान्जी हो, खान्जी भनेको खान्जी नै भयो। ओしておいてくださいभनेको ओइते कुदासाई भनेको कुनै पनि कुराको तयारी गर्नु, भोलि अध्ययन गर्ने खान्जी तयारी गर्नुहोस्। के गरेर तयारी गर्ने त नि? अब हेर्नुहोस् त, तयारी गर्ने भन्ने छुट्टै भब थियो। केइकेन ओस्ते कुदासाई, केइकेन भनेको एक्सपिरियन्स गर्नुहोस्, मिल्छ त? मिल्दैन। योसु भनेको पूर्व तयारी गर्नु हो। हाई थादासी कोताए वा योसु देसने, योसुしておいてください。反対भनेको उल्टो हो। फुकुस्यु भनेको रिभ्यू गर्ने, पढिसकेको कुरालाई रिभ्यू गर्ने चाहिँ फुकुस्यु सुरु हो। पढ्नुभन्दा पहिला चाहिँ पूर्व तयारी गर्ने चाहिँ योसु सुरु हो है त। हाई मिनासान 14番行きましょう。はい、これですね。あの川はतो खोला चाहिँ छ त्यसैले। अब दाकारा आएपछि यहाँनिर कि नाउन आउनु पर्यो कि ना एडजेक्टिभ आउनु पर्यो भन्ने कुरा हामीले यसरी पनि बुझ्न सकियो क्या। यी एडजेक्टिभलाई यहाँ राख्न पाइएन, हेर्नुहोस् त, बुझ्नुभयो कि नाउन आउनु पर्यो कि ना एडजेक्टिभ आउनु पर्यो। आसोकोदे ओयोई देवा इकेमासेन, यहाँ यो खोला केही छ त्यसैले त्यहाँ पौडिन मनाइ छ। के छ त नि त्यहाँ? आन्जेन भनेको सेफ्टी छ, सेफ्टी भएर नपौडिनुहोस्। किकेन, हाई खोरेवा थादासी देशने, किकेन भनेको खतरा हो। साकान, साकान भनेको लोकप्रिय हो, युमे जस्तै जस्तै है त। जीवन भनेको प्रशस्तै, प्रशस्तै छ, यो खोला प्रशस्तै छ त्यसैले त्यहाँ नपौडिनुहोस्। हाई कोरेमो मिल्दैन, कोरेमो मिल्दैन, कोरेमो मिल्दैन। त्यसकारण一番正しい答えは2番です。はい、じゃあ15番いきましょう。タバコをチュレットだだだ方がいいと友達に言われました。चुरेट डड गर्दा राम्रो हुन्छ भनेर साथीले भन्यो अरे। ल अब हेर्नुहोस् त, होगाई देशसँग हामीले ग्रामर सम्झ्यौँ कि ता फर्म आउँछ कि के फर्म आउँछ त? नाइ फर्म आउँछ। 32 लेसनमा पढेका हामीले कि ता फर्मसँग होगाई देश कि नाइ फर्मसँग। अब यहाँ त सबै ता फर्म छ, त्यही भएर समस्यै भएन। अब चुरेट साथीले पिउँदा राम्रो हुन्छ भन्ने त वारुई तोमोदाची भयो, छोड भनेकै होला पक्कै पनि है त। छोड्नेलाई के भनिन्छ त? ताबाको हो। वात्ता, वात्ता भनेको सकिनु हो। सिमेता, सिमेता भनेको ढोका बन्द गर्नु हो। थोमात्ता भनेको गाडी रोकिनु हो। यामेता भनेको छोड्नु हो। यामेमास भनेको छोड्नु। ताबाको यामेता हो गाई तो तोमोदाची नि युवारेमास्ता, चुरोट छोड्दा ठिक हुन्छ भनेर साथीबाट भनिए। हाईじゃあ16番見てください。私のमेरो国は野球がमेरो国मा चाहिँ याक्यु भन्ने बेसबल चाहिँ डट देश छ अरे। के छ त अब बेसबल है त? नेसिन, नेसिन भनेको लगनशील हो। लगनशील निर्जीव वस्तु हुँदैन, सजीव वस्तु हुन पर्यो। साकान भनेको लोकप्रिय हो, पपुलर हो। जीवन भनेको प्रशस्त हो। जौबु भनेको बलियो हो। है त्यसकारण थादासी कोताए वा लोकप्रिय देश ने मेरो देशमा याक्यु चाहिँ के छ त? लोकप्रिय छ। जौबु भनेको बलियो मिल्ने कुरो भएन। है तो देशका मिल्न छ। 17 सजिलो हुन्छ, दुईटाको कुराकानी रहेछ हेर्नुहोस् त। ओनिसान नो ब्योकी वा योकु नारिमासिता का? ओनिजीको ओनिसान भनेको दाइ होइन त, दाईको बिरामी सन्चो हुनुभयो? हाई हजुर ओकागे सामादे, हजुर हजुरको कृपाले अथवा भगवानको कृपाले के भयो त? सन्चो भयो। कोरेवा थादासी देसने। ओगेन्की दे एउटा सायोनारा भन्ने बेलामा तपाईँ हेल्थीसँग बस्नुहोस् भनेको, गोमेन नासाई माफ गरिदिनुहोस्, गोमेन खुदासाई भनेको कसैको घरभन्दा भित्र छिर्ने बेलामा सुमिमासेन भनेर बोलाउने बेलामा कोही हुनुहुन्छ भन्ने बेलामा गोमेन खुदासाईको युज गरिन्छ। हैじゃあ19 8番見てください。誰でもテストजसलाई पनि टेस्ट नोवा टेस्टको लागि चाहिँ सुकी देवा आरिमासेन मन पर्दैन अरे। टेस्ट दिनेलाई के भनिन्छ त नि? सिके हो उकेरु देशने, सिके हो उकेमास। सब जसलाई पनि एक्जाम दिन चाहिँ मन पर्दैन। तोरु, तोरुको त थुप्रै छन् हेर्नुहोस् त। तोरीमास भनेको स्यासिङ हो, तोरीमास हैन, फोटो खिच्नुहुन्छ, माछा मार्नुहुन्छ, केही कुरा पुइदिनु टिप्नु पनि हुन्छ, त्यसपछि अर्को बुढेसकाल लाग्नु पनि हुन्छ, बिदा बस्नु पनि हुन्छ, चोर्नु पनि हुन्छ, अझै धेरै धेरै छन्। मोचिमास भनेको ए बोक्नु भयो, यो पनि मिलेन। उकेमास भन्ने एक्जाम दिनुलाई भनिन्छ। हिरोइमास भनेको गोमी हो, हिरोइमास भनेको फोहोरहरू टिपेर एकमुष्ट पार्ने भन्ने अर्थ लाग्छ। हाईどうですか皆さん、大丈夫ですか？はい、19番見てください。で、自動車にガソリンを入れました。ガソリンभनेको नेपालको पेट्रोल जस्तो हेर्नुहोस् त, पेट्रोलियम पदार्थहरू भन्न खोजेको। नेपालको गाडीमा पेट्रोल हालिन्छ, कुनैमा डिजेल हालिन्छ, त्यसलाई भन्न खोजेको है त, पेट्रोलको कुरा गरेको। बाट जिदोसा भनेको भेहिकल हो, भेहिकलमा पेट्रोल हाले अरे भनेपछि त हामीले के खोज्न पर्यो त? पेट्रोल पम्प खोज्न पर्यो। पम्प भनेको कुन हो भनेर बुझ्न पर्यो। ल गासोलिन कोतो, कोतो भन्ने हुँदैन है, गासोलिन कोतो भन्ने त्यस्तो खालको शब्दै छैन है। त्यस्तै गासोलिन थेबुरु भन्ने पनि शब्दै हुँदैन। गासोलिन स्तान्दो भनेको पेट्रोल पम्पलाई के भनिन्छ त? गासोलिन स्तान्दो। र गासोलिन पुर, पुर भनेको त पौडिने ठाउँ हो, अब पेट्रोलको पौडिने ठाउँ भन्ने हुँदैन है त, यी शब्दै हुँदैनन् तिनटा। स्तान्दो भनेको स्ट्यान्ड हो, पेट्रोल पम्प हो है त। त्यसकारण 19番の正しい答えは3番になります。はい。じゃあ今日の、最後の問題ですね。20番。昨日からहिजोबाट体のशरीरको具合अवस्थाがके छ त नि? इया देश। इया भनेको त डिसएग्री गरेको, हुन्न, गर्दिन भन्न खोजेको, झ्याउ लाग्दो छ भन्न खोजेको। इताई देश, इताई भनेको केही कुरा दुख्नु हो। नोदोगा इताई देश, आँसीगा इताई देश हैन, उनाकागा इताई देश हुन पर्ने हो। गुवाई अवस्था दुखेको छ भनेर बोलिँदैन। किराई भनेको मन नपर्नु हो। गुवाईगा किराई देश भन्न नि मिलेन हेर्नुहोस्। हाई गुवाईगा वारुई देश मिल्न वा मिल्न सबैजनालाई थाहा छ थियो होला सायद यो चाहिँ। गुवाईगा वारुई देश, मेरो चाहिँ हिजोबाट शरीरको अवस्था खराब छ। はい。ですから、20番の正しい答えは4番になります。はい。皆さんどうでしたか？はい。これで今日の授業を終わりにします。फेरि हामी भोलि अरू चिज लिएर आउनेछौँ। मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। है, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिनासान सायोनारा।